एभ्रिवान, नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल कान्छी भ्लगमा। हेर्नु साथीहरू, गर्मीले यस्तो हम्मे हम्मे पारेछ नि, पसिना पुस्दा पुस्दा यो गालाको पुरै यो छाला जति टट्टाइसक्यो। हेर्नुहोस्, हत्ते भइसक्यो। अब मैले चाहिँ यहाँ खाना बनाउँथेँ हो, मेरो दाल र भात चाहिँ रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ यहाँ। अनि तरकारी पनि अब लगभग लगभग रेडी हुँदैछ। आज चाहिँ के होला के होला, साग मेरो राजाको फेभरेट, जुन साग भए पनि हुन्छ राजालाई चाहिँ यहाँ पकाउँदैछु नि त म। अनि टमाटर हालिदिएको अघि नै सुरुमा भनेर बिचमा टमाटर राख्नु बिर्सिहालेँ। अहिले राख्दाखेरि कतिखेर गल्ने होला यो टमाटर, अब आगो ठुलो गराउने हो, फेरि जल्छ, हैरान पो छ त। ऐ बराइ, आज पनि फेरि म सब्जी लिन गएको थिएँ कि बजार, के भन्छ अरे, म शनिबार र मङ्गलबार लाग्छ नि त, अनि अरू बेलामा त यति नजिक नजिकबाट ल्याइन्छ, सिधै हो नि, नत्र चाहिँ त्यही मङ्गलबार र शनिबार गएर सामान ल्याइन्छ नि। अनि आज पनि हल्का फुल्का लिएर आएको छु। हेर्नुहोस्, यो चाहिँ आजभोलि धनीले खाने तरकारी भएको छ। त निकालौँ यसलाई। यो चाहिँ साथीहरू हेर्नु, जाडो महिनामा गरिबले पनि खाने हुन्छ, आजभोलि चाहिँ धनीले खाने सब्जी हो। यस्तो हामी जस्तो गरिबले पनि खाइदिउँ न त भनेर हेर्नु। अब कम छ यसको रेट, 160 रुपियाँ किलो। नुन सिद्धे थियो, खुर्सानी यो चाहिँ हेर्नुहोस्, यो पनि मेरो फेभरेट हो। यो चाहिँ चक्रे के चक्रे यस्तो मनपर्छ नि, चक्रे त देखि लिएर आइहाल्छु। अनि यहाँ चाहिँ फर्सी कसैले रुचाउनु नि, त्यही पनि अब तरकारी खालि सधैँ एउटै एउटै हुने, मुख फेरौँ न त भनेर लिएर आएको हेर्नु। अब यो चाहिँ एक पाउ जिरा, यहाँ पानीपुरी, अनि के छ यहाँ, बोडी, टमाटर पनि धनीले खाने जस्तै यस्तै आजभोलि त अलिक सस्तो भएको छ। अनि स्याउ, स्याउ अरू के छ, ए अदुवा, अनि ए यो चाहिँ बोडी, ए के अरे बोडी रे, मैले के अरे यसको नाम बिर्सेँ, मटर, मटर, यो चाहिँ मटर। अब यिनी चाहिँ सबै फ्रिजमा राख्नु पर्यो। अनि हे भगवान्, फेरि पसिना आइभ्यायो कि, हेर्नु त पसिना, हेर्नु न साथीहरू, पसिना हेर्नुहोस्, धारा बगिरहेछ है। हेर्नु हजुरहरू, हेर्न सक्नुहुन्छ हजुरहरूले अहिलेको अवस्था, यहाँको अवस्था हेर्नुहोस्, अवस्था कस्तो छ यो अनुहारको अवस्था पसिनाले। ओह my God, ए प्रभु, हेर्नुहोस् त, म त मर्छु क्या गर्मी भएर। यो अब यो गर्मी लास्ट गर्मी हो, त्यही भएर यति त दुःख दिएको छैन। हत्ते हत्ते हजुर हत्ते, गर्मीले मर्ने जस्तो भइसक्यो। अनि यहाँबाट जिनाबाट अलिकति यहाँ माथि जानुपर्छ, यहाँ झन् यति त यो जिना माथि बाहिरको रुममा त राजाहरू अलिक शीतल छ, यहाँ माथि यस्तो गर्मी हुन्छ। अनि त्यसपछि फेरि यहाँ त अब पङ्खा चलायो भने त इली इली ठिक हुन्छ। अनि इली इली फेरि यहाँनिर त्यहाँ तल जिनाबाट यहाँ ठ्याक्क यहाँनिर आइपुग्दाखेरि यस्तो राप के राप, आगोमा बसे जस्तो राप यस्तो छ, इली लिली गर्दै। अब म चाहिँ सामानहरू स्याहार्छु साथीहरू। अब एकछिनमा राजाहरू पनि आउनुहुन्छ, सामान स्याहारेर राजा आएपछि भेट्छु म हजुरहरूलाई। ओके, हेर्नु साथीहरू, राजा आएपछि भिडियो बनाउँछु भनेको मैले त भुसुकै बिर्सेछु। पसिनाको हालत अहिले पनि देख्न सक्नुहुन्छ। यहाँ हाम्रो छतमा पङ्खा हेर्नुहोस् त कसरी घुमेछ। यो पङ्खाले यति धोका दिएछ नि, अहिले यो कतिखेर आफै भन न गर्छ थाहा छैन, फेरि कतिखेर आफै तेज हुन्छ थाहा छैन। नदबाउनु न हो, यहाँ पनि त पसिना देखाऊँ के, आज पसिना देखाउने कम्पिटिसन चलिरह। लौ लौ ऊ। हजुर बटारेको त चल्यो त अहिले त।
हाम्रो हातमा जादु छ, मुखमा जादु छ।
जादु त्यही भएर होला चक्कु लिएर आएर फन फन पारिरहनु भएको थियो अघि, ठ्याक्कै त्यही भएर भिडियो बनाउँछु भनेको झरी हाल्नु भयो।
सबै चिजमा जादु छ के। गाँठे कस्तो कुरा गर्छ यार, सादा पानी खान्छु, नुनिलो मुत्छु होइन। गाँठे हो। अरू कुरा गरौँ, जादु नगर हुन्छ। नुन कसले मिलायो त मेरो पेटभित्र गएर फेरि?
छ्या छ्या, यो मान्छेको मुखमा खालि यस्तै कुरा किन आउँछ भनेको?
भरोसा लाग्दैन, हेर यो म पानी, सादा पानी पिउँदैछु, त्यसपछिको म निकालेर टेस्ट गर्छु भने गराइदिउँला।
आफै गर्ने, हजुर गर्नु भएर जस्तो थाहा भयो नि नुनिलो आउँछ भन्ने, होइन र? नत्र कसरी थाहा भयो? रिस उठ्छ यार कुरा पनि।
यो पानी है सर।
पेट हेर्नु।
पानी।
पेट हेर्नु त, यो मान्छेको पेट यत्रो भएछ नि बढेर।
अर्को खेर विश्वयुद्ध भयो भने एक वर्षलाई यहाँ रासन यहीँ छ।
हे भगवान्, मेरो राजाको शरीर घट्छ कि भनेको झन् पछि झन् मोटाएर यस्तो भएछ नि। यस्तो साथीहरू, पङ्खा अहिले चल्यो, अलि बल्ल शरीरलाई आराम मिलेछ मलाई चाहिँ। ल ल, फेरि भेटौँला अर्को भिडियोमा साथीहरू। के गर्ने हेर्नुहोस्, यस्तै छ। अहिले फेरि पानी चलाउनु पर्छ आजभोलि चाहिँ, अलिक चाँडै आउनु लागेछ। रातभर जागेर बस्नु परेको छैन आजभोलि।